यो ब्याकग्राउन्डतिर चाहिँ हामी गयो भने हजुरहरूलाई थाहा छ, विगत 10 महिनादेखि यो लघुवित्त क्षेत्रमा अराजक गतिविधि र एउटा लघुवित्त विरुद्धको सङ्घर्ष समिति भनेर अवैधानिक समूह गठन गरेर जुन गरेको जुन अराजक क्रियाकलापहरू छन्, अराजक गतिविधिहरू छन् र त्यो समूहको चाहिँ क्रियाकलाप र उहाँहरूको चाहिँ मागहरू मलाई लाग्छ यहाँहरूलाई विदितै छ, थाहा छ। र यही सम्बन्धमा हामीले यो उहाँहरूले गरेको क्रियाकलाप र त्यसपछि माग बा उहाँहरूको यदि त्यो मागको जुन अवस्था छ, त्यो माग यदि हामीले हेर्ने हो भने त्यो माग चाहिँ हेर्दाखेरि वास्तवमा यो लघुवित्त क्षेत्रसँग चाहिँ आन्दोलन गर्नुपर्ने विषय नै छैन, हैन। त्यहाँ ऋण मिनाका कुराहरू गरिएको छ, फ्रीमा ऋण दिनुपर्ने कुराहरू गरिएको छ, समाजवाद स्थापना गरिदिनुपर्ने कुराहरू गरिएको छ, दाम के अरे काम अनुसारको दाम दिनुपर्ने व्यवस्था गरिदिनुपर्ने कुराहरू आएको अवस्था छ। अब यो के लघुवित्त संस्थाहरूले गर्न सक्ने अवस्था छ त? छैन। त्यसकारण यो हामीले के ठान्छौँ भने यो जुन गतिविधि जुन भइरहेको छ, यो गतिविधि भनेको लघुवित्त क्षेत्र भनेको एउटा व्यापक र विस्तारित क्षेत्र हो। यो नेपालको सन्दर्भमा यहाँहरूलाई थाहा छ, 60 लाख घरधुरी आबद्ध भएको अवस्था छ, 32 लाख ग्राहकहरूले ऋण लिएको अवस्था छ। त्यो 60 लाख र 32 लाख घर परिवारलाई हेरेर त्यसलाई आधार बनाइएको हो जस्तो लाग्छ हामीलाई। यो चाहिँ यो माइक्रो फाइनेन्समा सुधार खोज्नुभन्दा पनि यसलाई आधार बनाएर राजनीतिकरण र अरू व्यक्तिगत स्वार्थहरू चाहिँ र समूहगत स्वार्थहरू चाहिँ पुरा गर्नतिर अग्रसर चाहिँ भएको चाहिँ सिधै चाहिँ देखिन्छ। यहाँहरू पत्रकार साथीहरूलाई सबैलाई त्यो कुरा पक्कै चाहिँ महसुस भएको चाहिँ यो चाहिँ हुनुपर्नेछ। किनभने यो बिचमा यो 9-10 महिनाको बिचमा हामीले त्यतिकै चाहिँ बसेका छैनौँ। हामीले आफ्नो भित्र हामीले लघुवित्त संस्थाहरू हामीलाई थाहा छ, कहीँ पनि त्यो करेक्सन नगर्नुपर्ने ठाउँ हुँदैन। हामीले महसुस गरेको करेक्सन गर्नुपर्ने ठाउँ कस्टमरको हकमा, क्लाइन्टको हकमा, इन्स्टिट्युसनको हकमा, अन्य समग्र यो गभर्नेन्सदेखि लिएर सबै कुराहरूको हकमा जहाँ हामीले जुन जुन ठाउँमा हामी महसुस गरेका थियौँ, हरेक ठाउँमा हामी सबै सिओ साथीहरू, हाम्रो सबै सञ्चालकज्यूहरू त्यसमा हामी एकदमै सचेत छौँ र सजग छौँ। यसलाई महसुस गरेर हामीले लघुवित्तको जुन एउटा नर्म्स र भ्यालुज र आधारभूत एउटा मूल्य मान्यता छ, त्यो मूल्य मान्यतामा चाहिँ टेकेर हामी अगाडि बढ्नुपर्छ र कस्टमरको हक हितलाई बढीभन्दा बढी ध्यान दिनुपर्छ, ख्याल गर्नुपर्छ भनेर त्यसमा हामी सजग छौँ र सचेत छौँ। र हामी त भनिरहेछौँ त, हामीले करेक्सन गर्नुपर्ने कहाँ छ, हामीले सुधार गर्नुपर्ने कहाँ छ, त्यो कुराहरू सुधार गर्दै पनि छौँ, हामी गरी पनि रहेछौँ। तर त्यो गर्दा गर्दै पनि उहाँहरूसँग पनि लगभग हाम्रो 4 चोटि 5 चोटि लगभग 10 चोटि लगभग छलफल पनि भइसक्यो। छलफल गर्ने क्रममा हामीले मणिरामजीलाई समेत तपाईँहरूसँगै हामी बसौँ, छलफल गरौँ र त्यसको निकास दिउँ भनेर पनि कुराहरू भएको हो। तर छलफल गर्दै जाँदाखेरि यहाँहरूलाई थाहा छ, उहाँको महासचिव र उपाध्यक्षज्यूहरूले चितवनमा हामीसँग एग्रिमेन्ट गर्नुभयो, तर त्यसमा चाहिँ मणिराम ज्ञवाली आउनु भएन। उहाँले त्यसबाट त्यहाँबाट भाग्नुभयो। उहाँले के भन्नुभयो भने म चाहिँ सम्झौता गर्न सक्दैन, यो चाहिँ लघुवित्त सुधारको लागि भएको भए उहाँ त्यहाँ चाहिँ आउनुहुन्थ्यो, उहाँ त्यहाँ आउनुहुन्थ्यो। तर उहाँको महासचिव, उहाँको उपाध्यक्ष, उहाँको केन्द्रीय सदस्यहरू बसेर हामीले सुधार गर्नुपर्ने कुराहरूमा 12 बुँदे त्यहाँ सम्झौता गरेका छौँ र यो अनुसार हामीले काम पनि गरिरहेका छौँ। तर उहाँको उद्देश्य के हो भने वास्तवमा हेर्दाखेरि सिधै उहाँहरूको उद्देश्य के हो भने यो लघुवित्तको सुधार भन्दा पनि यसो हेर्दाखेरि यो देशमा चाहिँ कसरी चाहिँ गरिबलाई झन गरिब पार्ने, गरिबलाई आर्थिक स्रोतबाट बन्देज गर्ने र झन चाहिँ मान्छेलाई चाहिँ यो 30औं वर्ष अगाडिको अवस्थामा चाहिँ फेरि चाहिँ पुर्याउने भनेर चाहिँ, किनभने यहाँहरूलाई थाहा छ, यहाँहरूलाई अहिले गाउँघरमा कसैले पनि पैसा दिन सक्ने अवस्था छैन। गाउँघरमा जुन यो मिटर ब्याजीका कुराहरू छ, मिटर ब्याजहरू लगभग अहिले बन्दको अवस्थामा छ, कसैले कसैलाई पैसा दिन चाहँदैन। लघुवित्त संस्था यदि बन्द भयो भने, लघुवित्त संस्था यदि बन्द भयो भने र हामीले अब सेवा दिन सक्ने अवस्था भएन भने, किन यो अहिलेको जुन अवस्था छ यो अवस्था यदि बिस्तारै बढ्दै गयो भने यो लघुवित्त क्षेत्रलाई कसैले बन्द गर्नु पर्दैन, कसैले बन्द गर्नु पर्दैन, यो आफै बन्द हुन्छ।
हामीले पनि काम गर्न सक्दैनौँ, यो आफै बन्द हुन्छ। यो बन्द भएपछि त्यसको विकल्प चाहिँ के हुन्छ? बन्द भएपछि त्यो ग्रामीण क्षेत्रमा आर्थिक स्रोत कहाँबाट जान्छ? आर्थिक क्रियाकलाप कहाँबाट वृद्धि हुन्छ? जो मान्छे गरिब छ, जसलाई कसैले पत्याउँदैन, त्यो मान्छेलाई कसले पत्याइदिन्छ भोलि गएर? उसको आधारभूत आवश्यकताहरू कहाँबाट परिपूर्ति हुन्छ? त्यो कुरा हामीले विचार गर्नुपर्छ, एउटा कुरा। दोस्रो कुरा हामीले विचार गर्नुपर्ने चाहिँ यहाँ के देखिन्छ भने त्यो लघुवित्त सङ्घर्ष समितिको हैन, लघुवित्त सङ्घर्ष समितिसँग जुन रोडमा जुन मान्छेहरू आइरहेछ, जुन मान्छेहरू यो अराजक गतिविधिहरू, ब्रान्चहरूमा ताला लगाउने, यो कर्मचारीहरूलाई हातपात गर्ने, कर्मचारीहरूलाई गालीगलोच गर्ने, लुटपाट गर्ने, त्यो जुन यो जुन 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 त्यो मान्छेहरू छन्, एउटा कुरा के सोचो भने यो 30 अहिले 32 लाख मान्छे चाहिँ यो ऋण लिएर कर्जा लिएर काम गरिरहेको छ। 32 लाखमा यहाँ कति पर्सेन्ट मान्छे उहाँको पछाडि छ त? 32 लाखमा कति पर्सेन्ट उहाँको पछाडि छ? धेरै मान्छेले यदि त्यो उहाँको पछाडि लागेको 1000, 2000, 5000 मान्छेभन्दा जो मान्छे बसिरहेको अवस्था छ, धैर्य गरेर बसिरहेको अवस्था छ, यदि उहाँहरू रोडमा आयो भने अवस्था के हुन्छ? त्यस कारण चाहिँ पत्रकार साथीहरूलाई मैले के भन्न चाहन्छु भने यो कुराहरूलाई हामीले चाहिँ महसुस गर्नुपर्ने चाहिँ जरुरी छ। भोलि गएर नत्र विकराल अवस्था हुन सक्छ। त्यस कारण चाहिँ लघुवित्तको विकल्प भनेको लघुवित्त नै हो। म अब चाहिँ यसमा योभन्दा चाहिँ म यो हजुरहरूलाई यहाँ आज थाहा छ, आज हामी देशको 77 जिल्लामा यो सिडिओ कार्यालय मार्फत यो प्रधानमन्त्रीज्यूलाई, सामान्य प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र चाहिँ पेश गरेका छौँ र यो ज्ञापन पत्र छँदैछ र प्रेस विज्ञप्ति हामीले केही चाहिँ यो हाम्रो सञ्चारकर्मी साथीहरूको लागि बनाएका छौँ। म एकचोटि चाहिँ हजुरहरूलाई यो पढेर चाहिँ सुनाइदिन्छु। म यो प्रेस विज्ञप्तिमा के लेखा छ भने नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको इजाजत पत्र प्राप्त लघुवित्त संस्थाहरूले विगत 30 वर्षदेखि नेपालको गरिबी न्यूनीकरण, वित्तीय पहुँच अभिवृद्धि, महिला सशक्तिकरणको लागि निरन्तर क्रियाशील भई समावेशी वित्तीय व्यवस्था निर्माण गर्न इमान्दार प्रयास गरेका छन्। यी लघुवित्त वित्तीय संस्थाहरूले देशको 77 जिल्लाको 5164 शाखा कार्यालयहरू मार्फत दुर्गम क्षेत्रमा बसोबास गर्ने लाखौँ गरिबीको रेखामुनि रहेका विपन्न परिवारहरूलाई सहज रूपमा वित्तीय पहुँच पुर्याई उनीहरूको क्षमता अभिवृद्धिका साथै उद्यमशीलता मार्फत आर्थिक स्तरमा सुधार ल्याएको विभिन्न अध्ययन अनुसन्धानबाट समेत पुष्टि भएको छ। नेपाल सरकारको संवैधानिक कानुन, नीति एवं निर्देशनको अधीनमा रही पब्लिक लिमिटेड कम्पनीको रूपमा स्थापित लघुवित्त वित्तीय संस्थाहरूको पहुँचले समग्र देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याएको तथ्य नेपाल राष्ट्र ब्याङ्क मार्फत प्रकाशित विवरणहरूले समेत प्रमाणित गरेको अवस्था रहेको छ। हाल लघुवित्त वित्तीय संस्थाहरूमा करिब 60 लाख घर परिवार आबद्ध भई करिब 33 लाख ग्रामीण महिलाहरूले वित्तीय सेवालाई आफ्नो विभिन्न वित्तीय आवश्यकता पूरा गरिरहेका छन्। नेपाल राष्ट्र ब्याङ्क तथा अन्य नियामक निकायको नियमन एवं निर्देशनको अधीनमा रही ग्राहकको संरक्षण, वित्तीय आवश्यकता र हितलाई उच्च प्राथमिकतामा राखी वित्तीय सेवा प्रवाह भइरहेको साथै ग्राहक र संस्थाको बीचमा सुमधुर सम्बन्ध कायम गरी ग्राहक संरक्षणको आधारलाई मुख्य प्राथमिकतामा राखी सेवा प्रवाह गर्नुपर्ने लघुवित्त वित्तीय संस्थाहरू सदैव दृढ रहेको कुरामा यस सङ्घ पुनः प्रतिबद्धता गर्न चाहन्छ। उपरोक्त संस्था रहँदा रहँदै, उपरोक्त अवस्था रहँदा रहँदै पनि देशको प्रचलित कानुन बमोजिम दर्ता भई सरोकारवाला निकायबाट अनुमति प्राप्त गरी सञ्चालनमा रहेका लघुवित्त वित्तीय संस्थाहरू विरुद्ध विगत केही समयदेखि केही व्यक्ति तथा राजनीतिक समूहले लघुवित्त विरुद्धको सङ्घर्ष समिति नामको अवैधानिक समूह खडा गरी संयोजित तवरले वित्तीय संस्था जस्तो अति संवेदनशील क्षेत्रमा आन्दोलन गरी कार्यक्रम अवरोध सृजना गर्ने, कपोकल्पित आक्षेप लगाई अनर्गल प्रचार प्रसार गर्ने, वित्तीय संस्था जस्तो अत्यावश्यक सेवा अवरोध गर्ने नियतले वित्तीय संस्थाको कार्यालयमा तालचा लगाउने, यस क्षेत्रमा काम गर्ने लघुवित्त कर्मीहरूलाई कार्यक्रम बन्द गर्न धम्की दिई मनोबल कमजोर गराउने, कर्मचारीहरूमाथि हातपात गर्ने, कार्यालयमा तोडफोड तथा उपकरण र रकम लुटपाट तथा आगजनीको प्रयास गर्ने, सोझा साझा सदस्यहरूलाई वित्तीय सेवा उपयोग गर्न बाधा पुर्याई लघुवित्त कार्यक्रमलाई नै धराशायी गराउने जस्ता कानुन विपरीतका गतिविधि भइरहेको प्रति यस सङ्घले घोर आपत्ति र खेद प्रकट गर्न चाहन्छ। उक्त अवैधानिक उक्त अवैधानिक अराजक समूहले गैरकानुनी रूपमा लघुवित्त वित्तीय संस्थाका सदस्यहरूबाट रु 500 देखि रु 2000 सम्मका दरले शुल्क उठाई करोडौँ रुपियाँ दुरुपयोग गरेको कुरा पनि जानकारीमा आएको छ। हाम्रो जानकारीमा आएअनुसार यस्तो गतिविधिमा लाग्नेहरू मध्ये अधिकांशले ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा लिएर नतिर्ने, अटेरी गर्ने, वित्तीय अनुशासन नभएका मादक पदार्थ सेवन गर्ने, समाजमा आर्थिक रूपमा बदनाम भएकाहरू लागेका छन्। कानुन बमोजिम स्थापना भएका लघुवित्त वित्तीय संस्थाहरू खारेजी, क ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थाबाट थोक कर्जा लिई समूहका सदस्यहरूबाट बचत सङ्कलन गरी ऋण लिन चाहने सदस्यहरूको माग र आवश्यकता अनुसार विधि पुरा गरी लगानी भएको कर्जा मिना गर्ने, निःशुल्क कर्जा प्रवाहको माग तथा लघुवित्त वित्तीय संस्थाहरूको खारेजी गर्नुपर्छ जस्ता विषय जो हामीसँग सम्बन्धित र अस्वाभाविक मागहरू राखी निरन्तर रूपमा हाम्रो नियमित काममा व्यवधान गरिरहेको अवस्था छ। देशको संवैधानिक कानुनभित्र रही सञ्चालन गरिएका व्यवसायमा प्रत्यक्ष आँच पुर्याउने, लाखौँ जनताको ब्याङ्किङप्रतिको भरोसालाई प्रत्यक्ष प्रभाव पारी समग्र देशको अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्ने जस्ता गैर कानुनी गतिविधिहरू भइरहेकाले उक्त स्वार्थ समूहको आन्दोलनका नाममा भएका अवाञ्छित गतिविधि तत्काल बन्द गरी शान्ति सुरक्षाको आवश्यक प्रबन्ध मिलाउनको लागि लघुवित्त वित्तीय संस्थाहरूको छाता सङ्गठन नेपाल लघुवित्त ब्याङ्कर संघको आयोजनामा 77 जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत सामान्य प्रधानमन्त्रीज्यूको ध्यानाकर्षणको लागि ज्ञापन पत्र बुझाइएको बेहोरा जानकारी गराउन चाहन्छौँ। हालको समस्या समाधानको लागि सामान्य प्रधानमन्त्रीज्यूबाट सम्बोधन हुने कुरामा यस सङ्घले आशा एवं विश्वास व्यक्त गर्दछ। यस्ता अराजक गतिविधिहरू निरन्तर चलिरहने, राज्यको षड्यन्त्रबाट सहयोग असहयोग हुने र हालको सुरक्षा अवस्थामा सुधार नभएमा लघुवित्त वित्तीय संस्थाहरूले अझ कडा कदम चाल्ने र यसका सम्पूर्ण सेवाहरू बन्द गर्नुपर्ने जस्ता अप्रिय निर्णय लिन बाध्य हुने बेहोरा पनि अवगत गराउन चाहन्छु। यो भनेको हाम्रो चाहिँ यो प्रेस वक्तव्य हो। त्यसपछि हजुरको आज हामी यो सामान्य प्रधानमन्त्रीज्यूलाई यो प्रत्येक जिल्लाबाट पेश गरिएको सिडिओ कार्यालय मार्फत त्यो पनि छुट्टै छ, त्यो हजुरहरूको हातमा चाहिँ दिने नै छौँ। यो पढ्दा लगभग कुराहरू उस्तै उस्तै छ, त्यस कारण मैले यो पनि पढिनँ। त्यसपछि अर्को चाहिँ लघुवित्त सम्बन्धी चाहिँ विस्तृत विवरण छ, संक्षिप्त एउटा चाहिँ चिनारी र एउटा विवरण छ, त्यो पनि हजुरहरूको हातमा जान्छ। र अब अन्तिममा चाहिँ यसमा हामीले चाहिँ यो अहिलेको जुन यो लघुवित्तको जुन यो लघुवित्त क्षेत्रमा जुन अवस्था छ, यो फेरि मैले के भन्न चाहन्छु भने, जोड दिन के चाहन्छु भने, अवस्था चाहिँ एकदमै असामान्य छ, असजिलो छ, एकदम असहज रूपमा अगाडि बढिरहेको अवस्था छ, अराजक गतिविधि व्यापक रूपमा अगाडि बढाइएको अवस्था छ। नेपाल सरकार सुरक्षा निकायबाट जुन किसिमले हुनुपर्ने एउटा ब्याङ्किङ सेक्टर भनेको एकदमै अति संवेदनशील क्षेत्र हो। त्यो अति संवेदनशील क्षेत्रलाई हेर्ने दृष्टिकोण र त्यसलाई चाहिँ सुरक्षा प्रदान गर्ने कुरामा चाहिँ यो अहिलेको जुन यो सुरक्षा प्रदान भइरहेको छ त्यसले चाहिँ मात्रै चाहिँ पुग्दैन, त्यसमा चाहिँ नेपाल सरकारले ध्यान दिनै पर्छ। र अर्को कुरा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने अहिले उहाँहरूले कर्जा तिर्ने मान्छेलाई पनि तिर्न नदिएको अवस्थाहरू, म तिर्छु भन्ने मान्छेले पनि तिर्न नदिने अवस्था भनेपछि एउटा कुरा हामीले के बुझ्नुपर्छ भने यो देशको यदि क्रेडिट डिसिप्लिन बिग्रियो भने, मान्छेको माइन्डसेट, आम पब्लिकमा माइन्डसेट यदि भयो भने कर्जा लिएपछि तिर्नु पर्दैन। यदि यो कर्जा अनुशासन बिग्रियो भने भोलिको दिनमा चाहिँ के होला, यो देशको चाहिँ अर्थतन्त्रको अवस्था के होला, ब्याङ्किङ सेक्टरको अवस्था के होला। त्यसकारण चाहिँ त्यसलाई महसुस गरेर पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो लघुवित्त क्षेत्रलाई सम्वर्धन गर्ने, विस्तार गर्ने, त्यसमा सुधार गर्नुपर्ने कुराहरू छ भने सुधारका कुराहरूमा चाहिँ हामी चाहिँ सबैजना चाहिँ लागौँ र यो क्षेत्रलाई एउटा मर्यादित, हामीले पनि के चाहन्छौँ भने यो क्षेत्र चाहिँ एकदम सम्मानित क्षेत्र बनोस्, मर्यादित क्षेत्र बनोस् हामीले चाहन्छौँ। त्यसकारण चाहिँ यो क्षेत्रलाई सम्मानित र मर्यादित गर्ने गरी हामी काम गर्न तत्पर छौँ, हामी काम गर्ने प्रतिबद्धता जाहेर गर्छौँ। र मिडियाकर्मी साथीहरूसँग आग्रह के छ भने यसलाई सम्मानित र मर्यादित बनाउने गरी, यसलाई अझ राम्रो व्यवस्थित गराउने गरी भूमिका खेलिदिनुहुन्छ भनेर आशा अपेक्षा लिँदै म आफ्ना कुराहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। हस्, thank you.
वास्तवमा यो रूपमा चल्ने हो भने, यदि यही रूपमा सेक्युरिटी अवस्था हुने हो भने हामीले यो गतिविधिहरू, हाम्रा वित्तीय कारोबारहरू सञ्चालन गर्न सक्दैनौँ। हामीले कुनै दिन घोषणा गर्नुपर्छ हामी अब बन्द गर्छौँ भनेर। त्यसकारण त्यही रूपमा हामी अहिले चरणमा गइरहेका छौँ। बन्द गर्ने भन्दा पनि अब हाम्रो यो एउटा चेतावनी, एउटा खालको नेपाल सम्बन्धित निकायहरूलाई भन्ने कुरा हो, किन यही अवस्था साँच्चै नै रह्यो भने हामी गर्न सक्दैनौँ। त्यसकारणले आज यहाँहरूसँग यो मिडिया राज्यको चौथो अङ्ग, यहाँले सबै यो कुराहरू सम्प्रेषण गरिदिन्छ, यो कुरा जानकारी पब्लिकमा ल्याइदिनुहुन्छ भन्ने उसले आज हामी तपाईँहरूलाई यो भेट्ने कार्यक्रम गरेका हौँ। स्थिति भयावह हामीले मान्दै गएका छौँ। हामीलाई पनि लागेको थिएन यति रूपमा जान्छ भनेर। वास्तवमा यदि लघुवित्त संस्थाहरू ठिक थिएनन्, लघुवित्तका व्यतिथिहरू थिए, यसले चाहिने दुर्व्यवहार गरेको थियो, अरू केही यसका कमी कमजोरी थियो भने लघुवित्त संस्थालाई कारवाही गर्नु पर्यो। हामी त्यसमा पनि तयार छौँ। हामीले त्यो पनि भनेका छौँ। कानुनी उपचारका कुराहरू, कानुनी बाटाहरू छन् लघुवित्त संस्थाहरूलाई कारवाही गर्ने। नेपाल राष्ट्र ब्याङ्क नियमनकारी निकाय त्यहाँ छ, नेपाल सरकार अर्थ मन्त्रालय छ, अरू थुप्रै निकायहरू छन् हामीलाई कारवाही गर्ने, थुप्रै निकायहरू छन्, त्यहाँ उजुरी दिन सकिन्छ, त्यहाँलाई कारवाही गर्न सकिन्छ। त्यो बाटो कसैलाई बन्द भएको छैन। हामीले गल्ती गरेका छौँ भने हामीले स्वीकार्नुपर्छ। लघुवित्तीय कर्मीको हिसाबले मैले पनि स्वीकार्छु, हामी स्वीकार्नुपर्छ। हामीले भनेका पनि छौँ, मिडियामा पनि भनेका छौँ, यदि हाम्रो कमजोरी हो भने हामी त्यसको कारवाहीको भागीदार हुनुपर्छ, हामी हुन तयार छौँ। तर सरकारले दिएको तोकेको नियमअनुसार परिधिभित्र रहेर हामीले कार्यक्रम सञ्चालन गरेका छौँ भने हामीलाई किन व्यवधान? एउटा नागरिक व्यक्तिले त एउटा सुरक्षाको चाहिँ प्रत्याभूति हुनुपर्छ, राज्यले त्यो सुरक्षा दिनुपर्छ भने हामी त संस्था, ब्याङ्किङ संस्था हो, जोखिममा लगानी गरेका छौँ, त्यसको जब सुरक्षा हुँदैन भने कसरी त्यो अगाडि बढ्न सक्छ? त्यसकारण यो एकदमै डरलाग्दो अवस्था, एकदमै दीर्घकाल असर पर्ने कुराहरू छ, शोचनीय कुरा छ। त्यसकारण हामीलाई लाग्यो अब यस्तो यो कुरा चाहिँ हामीले अलि स्टेप अप गरेर अलि अगाडि बढ्नुपर्छ र यो हामीले सेयर गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यहाँ आज हामी जमघट भइरहेका छौँ। अब हरेक जिल्लाका घटनाहरू भएका क्रियाकलापहरू हामीले त्यहाँ उल्लेख गरेर साध्य छैन। केही कुराहरू हामीले प्रेस रिलिज मार्फत यहाँहरूलाई केही कुराहरू हामीले त्यहाँ सम्प्रेषण पनि गरेका छौँ, केही कुरा राखेका पनि छौँ, यहाँहरूले त्यो पक्कै पनि पाउनुहुनेछ। आजको खास उद्देश्य लघुवित्त संस्थाहरूले आफ्नो आन्तरिक रूपमा नेपाल राष्ट्र ब्याङ्क हाम्रो नियमनकारी पहिलो त सबभन्दा पहिलो हाम्रो निकाय, हाम्रो गुनासो राख्ने ठाउँ चाहिँ नेपाल राष्ट्र ब्याङ्क हो। हामीले पटक पटक धेरै पोलिसीगत कुरादेखि लिएर हाम्रा नीतिगत कुराहरूदेखि लिएर हाम्रा अपरेसन सञ्चालनका कुराहरूलाई पनि केही कमजोरी छ भने हामीले करेक्सन गर्न तयार छौँ। हामी करेक्सनका लागि पनि प्रतिबद्धता व्यक्त गरेर केही सुधार पनि भएको छ। उहाँहरूलाई पनि हामीले पटक पटक गुहार्यौँ। नीतिगत रूपमा पनि त्यति धेरै सम्बोधन भएको हामीले पाइरहेको छैनौँ। अब खास गरेर अहिले दुईवटा इस्यु चाहिँ एउटा नेपाल सरकारसँग जोडिएको एउटा सुरक्षाका कुरा, जुन गृह मन्त्रालय त्यसको नियमन त्यसको चाहिँ बढी हो, त्यो लाइन मिनिस्ट्री हो गृह मन्त्रालय र नेपाल प्रहरी त्यसको जोडिएका संस्थाहरू भए, त्यससँगको जोडिएका कुराहरू सेक्युरिटीको कुरा हाम्रो चुनौतीको विषय भइरहेको छ, त्यसलाई सम्बोधन गर्नु एकदमै आवश्यकता देखिन्छ भने अर्कोतर्फ अर्थ मन्त्रालय जुन एउटा अघि भनिहालेँ एउटा समूहले लघुवित्त संस्थाहरू खारेज गर्नुपर्छ, लघुवित्त संस्थाको ऋण चाहिँ मिना हुनुपर्छ, लघुवित्त संस्थाहरूले जिरो ब्याज दरमा चाहिँ ऋण दिनुपर्छ, लघुवित्त संस्थाले समाजवादी सिद्धान्त के ऊ चाहिँ अर्थव्यवस्था लागू गर्नुपर्छ। के त्यो लघुवित्त संस्थाहरूले गर्ने कुरा हो? लघुवित्त संस्थाको खारेजी लघुवित्त संस्थाले गर्छ? लघुवित्त संस्थाले ऋण मिना गर्न सक्छ एउटा प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट कसले गर्ने हो त त्यो? के नेपाल सरकार आजको अब अवस्थामा नेपाल सरकारले 450 अरबभन्दा बढीको पोर्टफोलियो रहेको लघुवित्त संस्थाको ऋण मिना गर्न सक्छ? त्यो अवस्था हो? सरकार त्यति धनी छ? मलाई लाग्दैन नेपाल सरकार त्यो पोजिसनमा छ भन्ने। तर त्यो अस्वाभाविक मागहरू ल्याएर कि त त्यसलाई अर्थ मन्त्रालयले सम्बोधन गर्नु पर्थ्यो नि। नेपाल अर्थ मन्त्रालयले नेपाल सरकारले 450-500 अरबभन्दा बढी लगानी भएको लघुवित्त संस्थाको ऋण मिना हुँदैन, राज्यले त्यो गर्न सक्दैन, तपाईँहरू त्यो भ्रममा नपर्नुहोस्, तपाईँहरूले ऋण तिर्नुहोस्, अरू केही सुविधा दिन सकिन्छ हामी दिन गर्छौँ भनेर भनिनु पर्थ्यो। न त त्यो कुरा आउँछ, न त त्यो विद्रोही ग्रुप भन्नेकोले कार्यक्रम स्थगित गरे हुन्छ, न त सुरक्षा हुन्छ। लघुवित्त संस्था के को लागि? त्यसो भए हामी के किन काम गर्ने, हामी कसरी काम गर्न सक्छौँ भन्ने अवस्थामा हामी पुगेका छौँ, चिन्तित छौँ। त्यो रूपमा आज हामी जम्मा भइरहेका छौँ। यही सेरोफेरोमा, यही सन्दर्भमा चाहिँ आज हामीले यो गरेको यो प्रेस विज्ञप्ति, प्रेस नोट मिट हामीले गरिरहेछौँ। अब धेरै एकहोरो धेरै बोल्नुभन्दा पनि यहाँहरूको केही जिज्ञासाहरू हुन्छ, हामीले प्रेस रिलिज मार्फत केही कुराहरू जानकारी पनि गराउँदैछौँ। लघुवित्तको बारेमा 3-4 पेजको एउटा सानो ब्रिफ नोट पनि छ। कतिलाई लघुवित्त संस्थाहरू नै कसरी काम गर्छ भन्ने बारेमा पनि यहाँहरूलाई जानकारी कम भएको हुनसक्छ, त्यसले अलिकति तपाईँलाई त्यो इन्फर्मेसन पनि दिन्छ।